दीप प्रज्वलन गर्दै गरेको, जहाँ दुर्गा प्रसाई पनि हुनुहुन्छ र राजपरिवारका सदस्य पनि हुनुहुन्छ। पारस शाह पनि दीप प्रज्वलनमा सहभागी बन्नु भएको थियो र आफ्नो ठुलो बुवाको राजा वीरेन्द्रको परिवारको स्मृति, आज 23औं स्मृति, आजकै दिन दुःखद घटना घटेको थियो, जसलाई नेपालको इतिहासमा एउटा कालो दिनको रूपमा चित्रण पनि गर्ने गरिन्छ, सम्झिने गरिन्छ।
भारत सरकारको, भारत सरकारको, भारत सरकारको, राजसंस्था, राजसंस्था।
यहाँ एक किसिमको नाराबाजी भइरहेको छ, राजसंस्था जिन्दाबाद, भारत सरकार जिन्दाबादका नाराहरू लागिरहेको छ। यहाँ सँगसँगै दुर्गा प्रसाई पनि आज आउनु भएको छ। यहाँ स्मृतिमा दीप प्रज्वलन गर्न दुर्गा प्रसाई आउँदै गर्दा एउटा ठुलो जमात, एउटा ठुलो भिड यति बेला राजदरबार अगाडि परिसरमा हामी देख्न सक्छौँ। 23 वर्ष भएछ दर्शकवृन्द, नेपाली जनताका प्यारा राजा रानीको परिवारको वंशनाश भएको। यी ठ्याक्कै स्क्रिनमा देखिएको दरबारमा राति 10 बजे, झन्डै झन्डै 10 बजे जसरी हत्याकाण्ड भयो, त्यो नेपालको इतिहासमा कालो दिनको, नेपालीहरूको भाग्य र भविष्यमा एउटा कालो दिनको रूपमा चित्रण गरिएको दिन बितेको पनि 23 वर्ष भएछ। त्यही 23 वर्षको आजको स्मृति राजा रानीलाई श्रद्धाञ्जली अर्पण गर्न यति बेला राजदरबार अगाडि मूल गेटमा दीप प्रज्वलन गरेर नेपाली जनताका प्राणभन्दा प्यारा राजा रानीको स्मृतिमा आज यो कार्यक्रमको आयोजना गरिएको छ दर्शकवृन्द, जहाँ राजपरिवारका, पूर्व राजपरिवारका सदस्यदेखि अभियन्ताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू र मूलभूत रूपमा अहिले जल्दो बल्दो अभियन्ता बनेर, शक्तिशाली अभियन्ता बनेर राज्यलाई नै टक्कर दिन्छु भनेर हिँडिरहेका दुर्गा प्रसाई समेत यही हुनुहुन्छ दर्शकवृन्द। उहाँ पनि दीप प्रज्वलन कार्यक्रममा सहभागी हुनुभएको छ। पारस शाह र दुर्गा प्रसाईको केमिस्ट्री पुरानो देखिन्छ। उहाँहरू बिचमा बेला बखत भेटघाटका र राजनीतिक परामर्शका विभिन्न आयामहरू, विभिन्न कुराकानीहरू भएको हामीले विगतमा समाचारहरू पाउँथ्यौँ। आज दुर्गा प्रसाई र पूर्व युवराज पारस शाह एकै पटक यो मूल गेट अगाडि आएर जुन श्रद्धाञ्जली अर्पण भएको छ, जुन दीप प्रज्वलन भएको छ, यसले पक्कै पनि नेपालको राजनीतिमा केही न केही सन्देश दिन खोजेको भान प्रतीत हुन्छ। के सन्देश दिन खोजिएको छ त्यो भने समयले बताउनेछ। त्यसो भए 4 महिनामा यो नारायणहिटीको मूल ढोका खोलिन्छ। अब
यो मूल ढोका खोलिन्छ। यहाँ राजा बस्नु नबस्नु ठुलो कुरो भएन, तर राज संस्था यो देशमा आउँछ, अपरिहार्य हो।
हजुर, हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद। हाम्रो कडा। वीरेन्द्रलाई स्मरण गर्दा त नेपाली जनतामा राजा वीरेन्द्रप्रति एक किसिमको सहानुभूति छ, सौहार्दता छ, माया छ, प्रेम छ, प्रगाढता छ, सम्मान छ, सबै कुरा छ।
तर अब इतिहासमा हेर्ने हो भने बहादुर शाहले नेपालको एकीकरण गरेको पूर्वमा टिस्टा र पश्चिममा कुमाउँ गढवाल काँगडासम्म पुर्याएको सिमाना, पछि रणबहादुर शाह राजा जस्ता राजा पनि त यो देशको इतिहासमा आए। त्यस्तै अब आउने राजा के योग्य हुन्छन् भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त?
हेर्नुहोस्, रणबहादुर शाह जस्तो राजा नेपालमा राजा हुँदा पनि, गिरवाण युद्धवीर विक्रम शाह जस्तो बाल राजा हुँदा पनि होइन, र राणा शासनमा विविध प्रकारका राजा हुँदा पनि, सबै राजा हुँदा पनि ती सम्पूर्ण शक्ति बोकेका भीमसेन थापादेखि लिएर जङ्गबहादुर राणासम्म कसैले पनि नेपालमा राज संस्था हटाएनन्।
युद्धवीर विक्रम, सुरेन्द्र, राजेन्द्र, पृथ्वी वीर विक्रम,
किनभने जस्तो राजा भए पनि राज संस्था चाहिँ यो देशको लागि चाहिन्छ भनेर हटाएनन्, होइन त? तर हाम्रो पालामा आएर एकजना राजाले गरेको काम चित्त बुझेन भनेर र विदेशीहरूको प्रभावमा परेर नेपालमा राज संस्था नै हटाइयो। जहिले पनि राज संस्था जस्तो संस्थाको बारेमा सोच्दा अथवा देशको दीर्घकालीन हितको बारेमा सोच्दा एकजना व्यक्तिलाई हेरेर त्यसको निर्क्यौल गर्नु हुँदैन। एकजना प्रधानमन्त्रीलाई हेरेर प्रजातन्त्र नै खराब भन्न मिल्छ? मिल्दैन। प्रधानमन्त्री परिवर्तन हुन्छ। त्यसै गरी राजालाई पनि गलत हुँदाखेरि बरु त्यसलाई नियन्त्रण गर्ने उपायहरू हामीले संविधानमा व्यवस्था गर्नुपर्छ। तर राज संस्था नै फाल्दाखेरि नेपालको जुन हविगत भयो र आउँदो 25 वर्ष 30 वर्षको नेपाल हामीले सोच्यौँ भने जुन किसिमको परिस्थिति नेपालमा निर्माण हुने देखिन्छ त्यो न त नेपालको दीर्घकालीन हितमा छ, न तपाईँहरू जस्ता युवाहरूको दीर्घकालीन हितमा छ।
केही सर्ट प्रश्नहरू छन् मेरा। जस्तो तपाईँ चाहिँ राजाको प्रत्यक्ष शासन चाहनुहुन्छ अथवा संवैधानिक राज संस्था चाहनुहुन्छ?
त्यो पनि सोध्ने प्रश्न हो र संवैधानिक राज संस्था नै हो नि हामीले भनिराखेको हो।
राजा आज राष्ट्रपति भएको ठाउँमा राजा नै राख्नुपर्छ भन्ने मान्यता तपाईँको होइन?
सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनुपर्छ र राजा ज्ञानेन्द्रले पनि 2063 साल वैशाख 11 गतेको सम्बोधनमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ भनेर भनिसकेका छन्। त्यसो हुनाले अब फेरि सक्रिय राजतन्त्रको खोजी गर्ने भन्ने कुरा त हुँदै हुँदैन।
त्यसो
त्यसमा पनि मैले त बारम्बार भनिराखेको कुरा के हो भने, मैले त बारम्बार भनिराखेको कुरा के हो भने राजनीतिक दलहरूले जति गाली गरेको गल्ती गरेका भए पनि राजनीतिक दललाई न्यूनीकरण गरेर या राज संस्थाले जति गल्ती गरेको भए पनि राज संस्थालाई न्यूनीकरण गरेर नेपालको दीर्घकालीन हित हुँदैन भन्ने कुरा मैले बारम्बार भन्दै आएको छु।
तात्विक फरक के हुन सक्छ त राष्ट्रपति र राजामा?
त्यसो हुनाले हो, गल्ती जनताले पनि गरे, राजाले पनि गरे, राजनीतिक दलले नि गरे, तर अब सबैले समयलाई क्षमा गरेर नवीन समझदारीमा यो देशलाई नलैजाने हो भने हेरिराख्नुहोस्, नमरी बाँचे कालले साँच्चै यो देशको धेरै नराम्रो दुर्दशा देख्नुपर्छ।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
हस्, धेरै।
जस्तो दरबार हत्याकाण्डको आरोप चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि लाग्ने गर्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ? के हो?
होइन, दरबार हत्याको काण्डको आरोप पूर्व राजा ज्ञानेन्द्रमा लगाउनु भनेको त हेर्नुहोस् अत्यन्त असंवेदनशील अमानवीय कुरा हो। किनभनेदेखि दरबार हत्याकाण्ड कसले गरेको भन्ने कुरा विभिन्न स्रोतबाट स्पष्ट भइसकेको छ। राजा ज्ञानेन्द्रप्रति त होला, राजा ज्ञानेन्द्र विष्णुको दशौं अवतार भने पनि, राजालाई दशौं अवतार भने पनि उनी मान्छे नै हुन्, राजाहरू मान्छे नै हुन्। मान्छे भएपछि हाम्रा देवी देवताले त कति गल्ती गरे, ती देवी देवतालाई अहिले मन्दिरमा राखेर हामी पूजा गर्छौँ भने राजा त मान्छे थिए, राजाबाट गल्ती भयो होला। तर गल्ती भए पनि राजा ज्ञानेन्द्रलाई त मैले ऋषत्व शक्ति प्राप्त भएको व्यक्ति भन्ने गरेको छु। किन भन्ने गरेको छु भने हेर्नुहोस्, 240 वर्षको राज संस्था उनैको पालामा गयो, दरबार हत्याकाण्ड भयो, यो उनैमाथि शङ्का गरियो र उनलाई जति दानवीकरण नेपाली समाजमा कसैलाई गरिएन। उनको छोराको हाल त्यस्तो छ, श्रीमतीको छातीमा गोली छ, होइन, सब साराका साराले गर्नु नगर्नु घृणा गरे, तर त्यति गर्दा पनि उनको अनुहारको तेज पनि कहिले घटेको छैन, उनको सौम्यतामा कहिले कमी आएको पनि छैन। उनले यो संस्थाका प्रमुखहरूलाई राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मलाई देखाउनु पर्ने सम्मानमा पनि कहिले कुनै कमी गरेका छैनन्। हो, राजकीय त्यो सम्मान राजकीय व्यक्तित्व भने त्यो हो र त्यस्तो व्यक्तित्व मात्रै राजनीतिभन्दा माथि रहन सक्छ र नेपालको भूराजनीतिक परिस्थिति र नेपालको आन्तरिक जातीय धार्मिक सामाजिक परिस्थितिले गर्दा र नेपालको धार्मिक एउटा इतिहासले गर्दा पनि त्यस्तो राज संस्था राजनीतिभन्दा माथि रहेन भने यो देशको धर्म संस्कृति मासिने मात्रै होइन, कालान्तरमा यो देशको भौगोलिक अखण्डता र सार्वभौम सत्ता समेत मासिने खतरा हुन्छ।
यदि राज संस्था फर्कियो भने,
त्यस्तो भयो भने तपाईँहरू जस्ता युवा चाहिँ धेरै पीडामा पर्ने हो।
कृपया राज संस्था फर्कियो भने रविन्द्रजी, नेपालको जस्तो भूराजनीतिक परिवेशमा नेपाललाई हेर्ने विश्वको नजर चाहिँ के हुन सक्छ?
राज संस्था हुँदा विश्वको नजरको जुन तपाईँले कुरा गर्नुभएको थियो, नेपालको अन्तर्राष्ट्रिय सम्मान उच्च थियो र त्यो संसारमा प्रोटोकलमा जहिले पनि निर्वाचित राष्ट्रपतिहरूभन्दा राज संस्था माथि हुने गर्छ र हाम्रो राज संस्थाले त्यो सम्मान कायम राखेर बसेको थियो। अहिले हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीको सम्मान भनेको यहाँ भएका विदेशी राजदूतको स्तरमा झरेको छ र त्यो स्तरमा झर्नु भनेको तपाईँहरू जस्ता युवाहरूको लागि अपमान हो, हामी सबै नेपालीको लागि अपमान हो। त्यो सम्मानलाई उच्च राख्नको लागि तपाईँले भने जस्तो राज संस्थाले मात्रै त्यो सम्मान उच्च राख्न सक्छ। यदि राष्ट्रपति पनि व्यक्ति पो खराब, भोलि अर्को राष्ट्रपति आइहाल्छ नि भन्नुभयो भने व्यक्तिहरू खराब हुँदा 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 व्यवस्था विफल हुने हो। तर अब व्यवस्था विफल भयो भने नेपालको लागि धेरै ठुलो घाटा हुन्छ। त्यसो हुनाले यो व्यवस्था भनेको प्रजातान्त्रिक व्यवस्था कायम राखेर त्यो प्रजातान्त्रिक व्यवस्थाभित्र राजा, राजनीतिक दल र जनताबीच नवीन समझदारी गरौँ भन्ने हाम्रो प्रस्ताव हो।
तपाईँलाई स्वर्गीय राजा वीरेन्द्र आज श्रद्धाञ्जलीमा छौँ।
धन्यवाद।
स्वर्गीय राजा वीरेन्द्र भन्न बित्तिकै ठ्याक्कै कुन चिजको याद आउँछ र कुन रूपमा हेर्नुहुन्छ उहाँलाई?
के कुराले टच गर्छ भन्नुहोस् त?
शान्त, सौम्य, सम्मानजनक र असाध्यै धैर्यवान असल राजा, असल राजा।
कस्तो स्वभाव थियो तपाईँले जानेको राजा वीरेन्द्रको?
अब मैले राजा वीरेन्द्रलाई त भेट्न पाइनँ, तर जे जति पढियो र जे जति देखियो अहिले मैले भनेको जस्तो शान्त, सौम्य, धैर्यवान, असल राजाको रूपमा हेर्छु।
अनि अर्को पनि के छ भन्दाखेरि तपाईँहरूले राजा आऊ देश बचाऊ भनेर अहिले जुन तपाईँहरू सडकमा सदनमा आन्दोलन गरिराख्नु भएको छ एक किसिमको, तर धेरै जनताको गुनासो चाहिँ के छ भन्दाखेरि आफ्नै परिवार बचाउन नसक्ने राजाले देश कसरी बचाउन सक्नु होला भन्ने पनि गुनासो छ।
आफ्नै परिवार बचाउन नसक्ने राजाले देश कसरी बनाउनु होला भने जस्तो वाहियात तर्क केही होइन। तपाईँको परिवारमा कहिलेकाहीँ कोही मान्छे ज्यानमारा भएर निस्किन्छ, कोही मान्छे चोर भएर निस्किन्छ, अनि आफ्नै परिवारमा चोर हुने मान्छेले ए आदर्शको कुरा गर्ने भनेर बाँकी परिवारको सदस्यलाई भन्न मिल्छ? त्यस्तो नचाहिने तर्क नि गर्ने, त्यो अपेक्षित कुरा हो त्यो होइन। त्यसो हुनाले त्यो तर्क आफैमा गलत छ, त्यो हो जनताको गुनासो छ।
धेरै जनताको गुनासो छ,
तर मैले भने यो
राम्रो तरिकाले खण्डन गरिदिनु पर्यो।
विकृत वामवादीहरूले सृजना गरेको विकृत भाष्य हो। त्यो भाष्यमा यो देश फसेर तपाईँहरू जस्ता युवाहरूको जिन्दगी बर्बाद हुन लाग्यो, त्यही हो कुरा।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
अन्तिममा चाहिँ
ए तपाईँ जति पनि अन्तिम अन्तिम भन्नुहुन्छ, अब त पुग्यो, हेर्दैन, धेरै लामो भयो भने कसले हेर्छ भन्नुहोस् त।
जस्तो नि गणतन्त्रवादीहरू गणतन्त्रका विषयमा प्रश्न उठ्दाखेरि एक ढिक्कामा एक ठाउँमा उभिन्छन्, तर राजावादीहरू चाहिँ किन फरक फरक पसल राखेर बसेका भनेर आरोप छ क्या तपाईँहरूलाई?
हेर्नुहोस्, गणतन्त्रवादीहरू पनि कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही रासोपा छन्, कोही के छन्, कोही के छन्, होइन? ती सबै पनि त छरिएका छन् नि।
तर व्यवस्था जोगाउने पक्षमा एक ठाउँमा छन्।
हो, त्यसो हुनाले अब व्यवस्था जोगाउने विषय, यो व्यवस्था परिवर्तन गर्ने विषयमा, नेपालमा राज संस्था पुनर्स्थापित गर्ने विषयमा सम्पूर्ण राज संस्थावादीहरू पनि एक ठाउँमा आउनुपर्छ भनेर अहिले हाम्रो संवाद चलिराखेको छ। विभिन्न समूह र पार्टीसँग संवाद चलिराखेको छ।